धन्यवाद भाइ।
अहिले कस्तो छ तपाईँको हेल्थ?
अब मलाई एउटा इन्सपेक्टर जस्तो हुन्छ नि, उहाँले जुन ड्रेस लगाउनु भएको छ त्यो अनुसार चाहिँ यति दुर्व्यवहार गर्नुभएको छ कि म माथि यति अन्याय अत्याचार हुने गरी एउटा गोरु कुटाइ कुट्नु भएको छ कि जबकि एउटा मसँग दुईवटा बच्चा चेपेको छु, एउटा हातमा 2.5 वर्षको बच्चा डोर्याएको छु भनेदेखिको एउटा 10 महिनाको नानी काखमा भएको मान्छेलाई मात्रै खेती खेती पिटिएको छ, ढोका थुनेर पिटिएको छ। उहाँले चाहिँ यो ममाथि धेरै नै अन्याय गर्नुभएको छ भन्ने मलाई लागेको छ होइन। अब त्यो त प्रत्यक्ष तपाईँहरूले टिभीमा मतलब इन्टरभ्यूमा देखिसक्नुहुन्छ, मिडियामा सबै भाइरल भइसकेको छ। इभन मैले उहाँलाई मलाई पिट्नुभन्दा अगाडि मैले उहाँलाई के दुर्व्यवहार गरेको छु र के अटेर गरेको छु र उहाँमाथि मैले नराम्रो हुने के हरकत गरेको छु, उहाँलाई अश्लील शब्द बोलेको छु कि उहाँलाई मैले कुटपिट गरेको छु कि हातपात गरेको छु कि अटेर गरेको छु कि, त्यसको प्रमाण त सायद प्रहरीसँग होला नि त होइन।
त्यति बेला मैले यहाँनिर रोकेँ, त्यहाँनिर तपाईँलाई पहिलो चाहिँ माला दिदीलाई चाहिँ प्रहरी भ्यान आएर लियो, भित्र नै कुटपिट गरिएको थियो होइन।
हजुर हजुर
त्यसपछि तपाईँहरू त्यहाँ जम्मा हुँदै गर्दाखेरि पछि फेरि तपाईँलाई लखेट्दै बाहिर ल्याएर फेरि तपाईँलाई दोस्रो चरणमा प्रहरीले लग्यो होइन तपाईँलाई?
हजुर हजुर, दोस्रो टिपमा मलाई उठाइयो भनौँ न।
हजुर हजुर।
त्यहाँ म अपराधी थिइनँ, मैले त्यहाँ तोडफोड पनि गरेको थिइनँ। उहाँ अहिले तोडफोड गरेका थियो भनेर चाहिँ उहाँ जोगिन खोज्नु हुँदैछ कि तपाईँहरू पनि मिडियाकर्मी मेरै साथमा हुनुहुन्थ्यो, त्यहीँ देखिरहनु भएको छ। तोडफोड गरेको मैले त्यहाँ एउटा फुटेज मलाई देखाइदिनुहोस् र मैले प्रहरीमाथि हातपात गरेको र दुर्व्यवहार गरेको अश्लील शब्द बोलेको मात्रै एउटा प्रमाण मसँग ल्याइदिनुहोस्। मलाई राज्यले मलाई कारबाही गरोस्, म सजाय भोग्न तयार छु। गृहमन्त्रीज्यू, मलाई यति एउटा प्रहरीले एउटा के अरे महिलाहरूको लागि सुरक्षा दिनुपर्ने सुरक्षा दिने व्यक्तिले मलाई यति धेरै कुटपिट गरेको छ। मेरो शरीरको निलडाम म तपाईँलाई देखाउन आउँदैछु। राज्यले मलाई न्याय दिनुपर्छ र के अरे राज्यले नै प्रहरीलाई चाहिँ छानबिन गर्नुपर्छ, यसको अनुसन्धान गरेर मलाई यसको निष्कर्ष दिनुपर्छ कि उहाँलाई कारबाही हुनुपर्छ। यदि उहाँलाई कारबाही हुँदैन म आफै व्यक्तिगत हिसाबमा कारबाही गर्छु। जबकि मैले बिना गल्ती बिना प्रमाण मलाई के कारणमा मलाई कुटिएको हो भन्ने कुरा चाहिँ मलाई स्पष्टीकरण चाहियो। मलाई 2 दिनभित्र मलाई स्पष्टीकरण चाहिन्छ। र मेरो शरीर आज म घाइते भएर मेरो खुट्टादेखि कम्मरदेखि उता चल्दै नचल्ने अवस्थामा म यहाँ शिथिल भएर बसेको छु र म आज टोइलेटसम्म जान सक्ने अवस्थामा छुइनँ। मेरो दुईवटा नावाला बच्चा ब्रेस्ट फिडिङ गर्छन् होइन, म दुई नावाला बच्चा बोकेर त्यहाँ हुलदुङ्गा गर्न, लडाइँ झगडा गर्न र तोडफोड गर्न जान सक्ने महिला पनि होइन। म एउटा पीडित महिला हो, अन्यायमा परेको महिला हो। त्यहाँ हामी 3जना महिला जानु भनेको त्यहाँ हुलदुङ्गा गर्न जाने मान्छे भनेर भन्न मिल्दैन। त्यसमाथि नावाला दुईवटा बच्चा बोकेर जाने मान्छेलाई कस्तो हुलदुङ्गा गर्न आयो भनेर बुझिन्छ। त्यो तपाईँहरूले पनि अनुसन्धान गरेर मलाई स्पष्टीकरण दिनुपर्छ। म गृहमन्त्री मात्र नभएर कि मलाई कुट्नलाई त कतैबाट आदेश आयो होला नि त, इन्सपेक्टरज्यूलाई फुली लाउनु भएको छ, ड्रेस लाउनु भएको छ, उहाँले के आफ्नै मनोमर्जी हिसाबले त मलाई त भाटे कारबाही त गर्नु भएन नि त। उहाँलाई मैले त के लात हानेको थिएँ, के बात लगाएको थिएँ, केही गरेको थिएँ मलाई कुट्नलाई? उहाँलाई कुट्नुभन्दा अगाडि मलाई के को आधारमा मलाई कुट्नुभयो त? त्यसको मलाई एउटा निर्णय चाहिन्छ। मलाई यसले यसो गरेको थियो, त्यही भएर मैले यसलाई लट्ठी नै लट्ठीले हानेको हुँ भनेर प्रमाण दियोस्, अनि म त्यसको सजाय भोग्न, सजाय त के उसको 8 भाटा होइन कि म गोली थाप्न तयार छु। मेरो 2 बाल बच्चासहित हामी जम्मा त्यहाँ 3जना गएका हौँ, हुलदुङ्गा लिएर गएका छैनौँ, 3जना हौँ भन्ने कुरा म सबै तपाईँलाई देखाउँछु। मिडियाकर्मीको साथीहरू पनि हुनुहुन्छ, त्यहाँ हामीले कुनै तोडफोड गरेको छैनौँ। म एउटा प्लास्टिकको कुर्सीमा बसेको छु, मेरो भिडियो हेरिदिनुहोस् होइन, सबैजनाले हेरिदिनुहोस्, सबै आम महिला जनता, नेपाली 3 करोड जनताले हेर्नुहोस् कि त्यहाँनिर भिडियोमा मैले कहाँ अश्लील शब्द बोलेको छु, कहाँ दुर्व्यवहार गरेको छु, त्यहाँ कहाँ गाली बेइज्जत गरेको छु प्रहरीमाथि। प्रहरी आउनुभयो, हामी त झन् सुरक्षा भयो भनेर फिल गरेको मान्छे त उल्टो ढोका थुनेर गेटभित्र भ्यान छिराएर भ्यानभित्र भएको लाठी निकालेर भए बर्को मान्छेलाई त्यहाँभित्र थुनी थुनी पिटेको छ। त्यहाँ ढोका हेर्नुहोस्, किन प्रहरीले र मिडियाको मान्छेलाई बाहिर निकालेर चाहिँ त्यहाँ महिलै महिलालाई मात्र, एउटा पुरुष इन्सपेक्टरले महिलालाई त्यसरी हात लाउने हो? महिला प्रहरी हुनुहुन्थ्यो, महिला प्रहरीले किन हामीलाई कुट्नु भएन, पुरुष प्रहरीले किन कुट्नुभयो? यो यसको चाहिँ एकदम राम्रोसँग छानबिन गरिदिनुहोस्। यहाँ महिला राष्ट्रपति हुनुहुन्छ, म भोजपुर जिल्लाकै हुँ, मेरो जिल्ला गृह जिल्लाकै राष्ट्रपति हुनुहुन्छ। म उहाँको गेटमा गएर उहाँलाई भेटेर मेरो निलडाम देखाएर उहाँलाई माफी पनि दिन लायकको मेरो चोटपटक छैन के। त्यति धेरै मैले यही यति नै चोटपटक उसलाई कुटिसक्दाखेरि म उहाँलाई माफी दिन चाहन्न। यो माफी म दिनेवाला छैन। उहाँलाई कारबाही होस्, निलम्बन गरियोस्, राज्यले यो राम्रोसँग छानबिन होस्। यो निर्मला पन्त जस्तो बलात्कारीहरूलाई चाहिँ यसरी जुन गुपचुप गरेर समाधान गरेको छ नि, अहिले केही गर्नु नसकिने, तर यो तरिकाले चाहिँ म जान्न। एउटा यो नेपालमा रहेको सबै महिला पीडित छन्, के महिलाले न्याय नपाउने? जहिले पीडितले मात्र धाउनु पर्ने चौकी प्रशासन, के अपराधीलाई सजाय हुने, हिंसा गर्नेहरूलाई कारवाही हुँदैन? के महिला राष्ट्रपति भएको देशमा यही हो न्याय? 50% चाहिँ महिलाहरूलाई अधिकार छ भने चाहिँ खोइ त के भयो? जहिले पीडक र अन्यायमा परेको मान्छे त जहिले चुप्प लाएर मुख बन्द गरेर चाहिँ कुरा खाएर पिटा खाएर अन्याय सहेर बस्नुपर्ने। आज आम नेपाली महिलाहरू सबैजना आउनुहोस्, जाउँ, राष्ट्रपति महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ र प्रधानमन्त्री अहिलेको केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई गएर भेटेर मलाई गरेको अन्याय अत्याचार प्रहरीको लागि चाहिँ कारबाहीको माग गर्न भोलि नै हामी जाने हो र कारबाही गराएर छाड्नेछौँ। किनकि केपी शर्मा ओलीज्यूले चाहिँ यसलाई चाहिँ राम्रोसँग छानबिन गर्नलाई चाहिँ म यहीँबाट चेतावनी दिन्छु कि यसरी महिलालाई पुरुष प्रहरीले के आन्दोलन गर्ने मान्छे हो म, अपराधी हो, मलाई समाउनलाई र कुटपिट गर्न के मान्छे मारेको छौँ? यत्र यत्र काठमाडौँमा अपराध गरेको मान्छेहरूलाई समाउँदैन, तर त्यहाँ हामीले के अपराध गरेको छौँ? 3 मिनट प्रहरी आयो, अपराध गरेको ठाउँमा प्रहरी त्यति छिटो पुग्दैन, त्यहाँ 3 मिनट प्रहरी कसरी आयो? यहाँ पनि एकदम अनुसन्धान गर्नु जरुरी छ।
जस्तो हेमा दिदी, तपाईँ त्यहाँ पुग्दै गर्दा जस्तो तपाईँलाई आक्रमण भइसकेपछि तपाईँलाई प्रहरीले जब भ्यानमा हालेर लियो, त्यसपछि हामीले देवीप्रसाद पौडेल जो तपाईँलाई कुट्नु भएको थियो उहाँसँग चाहिँ प्रतिक्रिया लिएका थियौँ र प्रतिक्रिया लिँदा चाहिँ उहाँले चाहिँ अलिकति हुल उज्जत गर्न खोजेकोले, अलिकति तोडफोड गर्न खोजेकोले चाहिँ हामीले चाहिँ त्यो सुरक्षाको लागि भन्दै त्यस्तो व्यवहार गऱ्यौँ भन्ने कुरा आयो।
अनि के दाइ, सुरक्षाको लागि नियन्त्रणमा लिनलाई चाहिँ तपाईँहरू हटिदिनुहोस्, बाहिर जानुहोस्, बाहिर बस्नु, यहाँ हल्ला नगर्नुहोस् भनेर त्यहाँ हल्लै त गरेका थिएनौँ, के हल्ला गर्नुभयो, बाहिर जानुहोस् त भन्नु भएन उहाँले। त्यहाँ के नियन्त्रणमा लिनुभयो? मलाई त ड्याम कि ड्याम भाटै भाटाले 8 भाटा हान्नु भएको छ। इभन मेरो नाबालक 10 महिनाको छोरालाई सुद्धा भाटा हान्नुभएको छ पछाडि ढाडमा। भनेपछि त्यहाँ कुन हल्ला थियो? नियन्त्रणमा लिनै नसक्ने के 3 जना मान्छे महिलालाई नियन्त्रणमा लिन सक्नु भएन प्रहरीले? बिहानै भित्र छ, ए बिहानभित्र छिराइसकेपछि गेट बन्द गरेर केही शब्द दोहोरो डिस्कसन पनि भएको छैन है मेरो इन्सपेक्टर ज्यूसँग। त्यहाँ फुटेज छ, मजाले मिडियामा हेर्नुहोस्। मैले त्यो इन्सपेक्टर साहबसँग कहाँनिर दोहोरो कन्भर्सेसन गरेको छु, उहाँसँग कहाँ दुर्व्यवहार गरेको छु, पोइन्टली पोइन्टली मसँग उहाँ अनुसन्धान गरेर आउँछु के, उहाँसँग लड्छु, कानुनी लडाइँ लड्छु। किनकि मैले उहाँलाई दोहोरो बातै गरेको छुइनँ। मैले त एकै शब्द सुरुमा छिर्दा साथ उहाँहरू छिरेर आउँदाखेरि भिडियो खिच्दै आउनु भएको थियो। आएपछि सर होइन, अब तपाईँलाई हामीलाई समात्न पक्राउ पुर्जी छ भने देखाउनुहोस्, लिएर जानुहोस्, अदालतको पक्राउ पुर्जी होला, प्रहरीको उजुरी होला, लानुहोस्, हामी भाग्दैनौँ, यहाँ केही गर्न आएको छैन। सकेसम्म पीडक र पीडितलाई राखेर चाहिँ हामी छलफल गराइदिउँ। यदि हुँदैन उहाँ श्रीमान भेट्न आउनुभएको छलफल गर्नुहुन्छ, यदि अब हुँदैन भने ठिक छ हामी जान्छौँ भन्दाखेरि उहाँले केही बोल्नु भएको छैन, केही कुरा गर्नुभएको छैन। एकदम बाहिर घर वरिपरि घुमी घुमी फोनमा लुकी लुकी बोलेको पनि तपाईँसँग फुटेज एकदम तपाईँसँग एकदम मजाले छ।
त्यो छ छ छ
यो मैले पनि देखिरहेको छु, मैले पनि भिडियो हेरेँ होइन, मलाई कसरी कुटेको छ भन्ने कुरा पनि त्यहाँ पिटाइ खाएको त के अहिले यहाँ मलाई यति धेरै दुखेको छ होइन, तर म उहाँलाई कुनै पनि हालतमा छोड्ने छैन। यो राज्यले उहाँलाई निलम्बन गरेर कारवाही गरेन भने मैले राष्ट्रपतिको ढोका अगाडि म धर्ना बस्छु, वर्षौँ वर्ष धर्ना बसेर छाड्छु। जबकि एउटा प्रहरीले यस्तो अन्यायमा परेको पीडित महिलालाई चाहिँ यसले केही हलाउन सक्दैन, केही गर्नु सक्दैन भनेर यसरी पिट्न मिल्छ के? उसको हतियार लाठी हो भन्दै पनि बिना निर्दोष बिना गल्ती लट्ठी नै लट्ठीले हान्ने। उहाँले लट्ठी हान्दाखेरि मलाई शब्द के छ त प्रयोग गरेको भएको, के छ त प्रयोग, किन कुट्नु भयो त? मैले उहाँलाई के कुट्नलाई पनि त रिजन हुनु पऱ्यो नि त। मैले कुटे खानुलाई पनि त ल मैले यसलाई यस्तो भनेको थिएन, मैले कुटे खाएँ भनेर म चित्त बुझाउनु, जबकि उहाँसँग मेरो एक शब्द केही नै बोलेको छैन, मलाई किन कुट्नुभयो? उहाँले जुन सबक म सिकाउँछु, उहाँले प्रहरी भएर म जस्तो बुझ्ने पढेको जानेको मान्छेले त यति अन्याय भोगिरहेको छु यहाँ महिला नेपालमा भन्दाखेरि म जस्तो अन्याय नपढेको कालो अक्षर भैँसी बराबरको महिलाहरूले कति अन्याय प्रहरीबाट हिंसा भोगिराख्नु भएको छ भन्ने कुरा त मैले धेरै नै देखेको छु।
सबभन्दा त अझ
तर पनि म प्रहरी विरुद्ध चाहिँ हाम्रै सेफ्टीको लागि हो, प्रहरी हाम्रै साथी हुन् भनेर चाहिँ म उहाँसँग कहिले पनि नराम्रो बोल्ने गरेको थिइनँ। तर मलाई आज प्रहरीबाट यति धेरै जुन उसको इन्सपेक्टरको दुईवटा क्रस खुकुरीको फुली छ नि, उहाँले जसरी फुलीको बल छ नि, उहाँको आमाले जन्म दिएर नौरामको बल निकाली निकाली मलाई पिट्नु भएको छ नि। तपाईँको आमा होला सायद, मेरो पनि छोरा छ, मेरो पनि छोरा जन्मेको छ, मैले पनि इन्सपेक्टर बनाएर तपाईँको छोरीलाई त्यसरी नै पिट्दाखेरि तपाईँले के भन्नुहुन्छ? त्यतिखेर म तपाईँलाई एन्सर दिनेछु।
दिदी, जस्तो यहाँनिर म थोरै चाहिँ अलिकति त्यो जानकारी दिन चाहन्छु। जस्तो उहाँहरू चाहिँ भित्र हुँदै गर्दाखेरि हामी पनि पत्रकार धेरै साथीहरू त्यहाँ पुगेका थियौँ र त्यहाँ पुग्दै गर्दा गेट खोलेर भ्यान चाहिँ पहिले भित्र लिइयो, त्यसपछि लिइसकेपछि गेट चाहिँ बन्द गरियो र गेट बन्द गरेर हामीलाई चाहिँ खिच्न दिइएन, तर हामीले चाहिँ गेटमा एउटा सानो कुर्सी राखेर माथिबाट लुकेर खिचिरहेका थियौँ।
तपाईँले भनिराख्नु भएको रहेछ यहाँ केही नियन्त्रण।
र सायद अहिले चाहिँ के चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा तपाईँहरूलाई कुट्नकै लागि उनीहरूले थाहा छैन भनेर भित्र कुटिरहेको रहेछ जस्तो लाग्यो।
हो, क्यामेराले खिचेको छैन, यिनीहरूले देखेको छैनन् भनेर चाहिँ हामीलाई चाहिँ पशुलाई जस्तै गोरु कुटाइ कुटिएको छ कि थुनेर गेट थुनेर कुटिएको छ।
हो,
त्यो भ्यान त के को हामीलाई हाल्न पनि होइन, त्यहाँ त भाटो रहेछ क्या, हामीलाई कुट्नको लागि भाटो राखेको छ। बाहिरबाट भाटो ल्याउँदा त मिडियाले देख्ने भए होइन, त्यो भाटो चाहिँ भित्र ल्याइ पुऱ्याउनको लागि चाहिँ भ्यानभित्र हुलिएको रहेछ कि। त्यहाँ हामीलाई चाहिँ हजुर यति मात्र कि हामीलाई त केसम्म भन्यो भने अब हेम खत्रीलाई चाहिँ भित्रबाट बाहिर निकाल्ने, अनि मालाजी र उहाँलाई गाडीमा राखेर पत्रकारले नदेख्ने हिसाबले चौकी पुर्याउने, अनि उहाँ लगेर छलफल गराउने भनेर उभ्याउनु भएको छ।
पत्रकारले खिच्छ भनेर
के को उभ्याउनु? गाडीभित्र पुर्याएर गेट बन्द गरेपछि त मलाई त गाडीले छेकी छेकी भित्र हानिसकेपछि म जति हान्छ त्यति भागेको छुइनँ।
लगेर गेट लागेर
मैले अपराध गरेको छु, अपराधी हो मैले भाग्नलाई। प्लिज यो प्रहरीलाई कारबाही हुनुपर्छ। मेरो ज्यानमा जति चोट लागेको छ नि त्यसलाई त के म यस्तिकै छाड्दिनँ। त्यो प्रहरी भयो भने त त्यसको आमालाई के म त्यसलाई सोध कि कति दुखेको छ भनेर क्या। यति नै त्यसको आमालाई मैले गएर हाने भने त्यसलाई कति चित्त दुख्छ। मेरो बाउआमा पनि होला नि, मरेको छैन नि त होइन, जिउँदैछ नि त। मेरो लागि न्यायको निम्ति लड्ने धेरै महिला छ, महिला मात्र नभएर पुरुष पनि छ। म अन्यायमा परेको महिलाहरूको लागि पीडा बुझेर म साथ दिने मान्छे हो, तर म पछि हट्दिनँ त्यसको निम्ति। यसले मलाई जति पिटेको छ नि प्रहरीले, त्यो पीडा मेरो आज म अपाङ्ग भए जस्तो भएको छ होइन। यहाँ देखिरहनु पर्छ। मलाई हिजो रातिसम्म रातभरि रुँगेर हस्पिटलमा उपचार गराउने मान्छेलाई म एकदमै धन्यवाद भन्न चाहन्छु कि जब कि उनीहरूले कुटिसकेपछि प्रहरीले लगेर मेडिकल गर्नु त मलाई किन मेडिकल गरेन क्या? मेरो मेडिकल किन गरेन जब कि मलाई पिटेको पिटेको छ।
दिदी चाहिँ राति आफै चाहिँ जानुभएको थियो ग्रिन सिटी हस्पिटलमा।
मसँग पैसा थिएन, मैले लोकबहादुर टन्डनज्यूकोमा उधारो पुण्य जिल्ला भनेर चाहिँ मैले उधारोमा चाहिँ 2 दिनभित्र उपचार गरेको पैसा तिर्छु भनेर आएको छु।
हिजो पुण्य सरलाई लानु भएको थियो, पुण्य सरले के बोल्नुहुन्छ विषयमा?
मलाई के प्रहरीले कुट्नलाई के मान्छे मारेको छु? म अपराधी हो। गृहमन्त्रीज्यू, यसलाई कारबाही छिटोभन्दा छिटो गरिदिनुहोस्, मलाई गाह्रो भएको छ। म आज यति धेरै किन चिच्याएको छु, जति मलाई पेन हुन्छ त्यति त्यही भएर म चिच्याउनु भएको थिएँ। यदि पीडा भएर पनि मैले न्याय पाइनँ भने म छोड्दिनँ। के एउटा नारीले केही गर्न सक्दैन हेपेको यो राष्ट्रपति भएको उसमा यही हो महिलाहरूलाई गर्ने हिंसा। एक त म श्रीमानको पीडित महिला, त्यो हो मेरो पैसा त्यसले जति पिट्छ तिर्नुपर्छ, म किन तिर्ने?
दिदी अब अलिकति दिदी अलिकति कन्ट्रोल।
त्यसले पिटेपछि त्यसले लगेर पुलिसमा रिपोर्ट बनाउनु पर्थ्यो, किन मलाई छोडियो? छोड्नु हुन्थेन, म जेल बस्न तयार छु। म अपराधी हो भने थुन्नु पर्थ्यो नि। म दुईवटा बच्चा बोकेर अपराध गर्न गए जस्तो लाग्छ त्यहाँ। त्यसमा नि नावाला बच्चा दुईवटा दुध चुसाएर लिएर हिँडेको मान्छे के मैले घरमा राखेर जान्छु? नावाला बच्चा दुइटै मेरो दुध चुसेर हिँड्छ, कसरी मैले घरमा राखेर जाने? म त सँगसँगै लिएर जान्छु। मेरो श्रीमानले त मलाई घरबाट नङ्ग्याएर नाङ्गो झार पारेर निकालेको छ। एक जोड लुगामा हामी निस्केको महिला हो। के एउटा महिला पीडित भयो भने हेप्ने? यो अन्याय भयो, अत्याचार भयो। आम नेपाली महिलाहरू आउनुहोस्, जाउँ, भोलि नै आन्दोलन गरौँ। एउटा प्रहरीले म माथि यति धेरै कुटेको छ, यो कुटाइको चाहिँ म पीडा सहन सक्दिनँ र यसलाई कारबाही नहुँदासम्म चाहिँ म छोड्ने छैन, धरना बस्छु म।
ल अब पुण्य सरले के भन्नुहुन्छ? हिजो खास गरी पुण्य सरले चाहिँ एकदम हेल्प गर्नुभएको थियो दिदीलाई।
यति मात्र म एउटा कुरा भन्छु। र मालाजीलाई किन मेडिकल रिपोर्ट गरिँदैन? मेडिकल किन उहाँलाई गराइँदैन? उहाँलाई किन उपचार गरिँदैन? किन पुलिसले कुट्दा के मालाजीलाई उपचार नगराउने, मेडिकलमा लान्छु भनेर चाहिँ लगेर सात दोबाटोमा लगेर थुन्ने? उहाँको उपचार हुनुपर्छ। प्रहरीले कुटेपछि किन मेडिकल रिपोर्ट हुँदैन? कहिले हुन्छ मालाजीको मेडिकल रिपोर्ट? मालाजीले मलाई हिजो फोन गरेर हिमा मलाई मेडिकल रिपोर्ट गरेन, मलाई त मेडिकल रिपोर्ट गर्न लाने भनेर भ्यानमा हाल्यो, तर सात दोबाटोको जेलमा ल्याएर राखेको छ। हिमा मलाई यति कुरा चाहिँ बाहिर भनिदिनु है, थाहा दिनु है सबैलाई भनेर भन्नुभएको छ। प्लिज उहाँको फोटो पनि मैले खिचेर ल्याएको छु। उहाँलाई पिटेको यहाँ यति धेरै चोट छ कि जब कि जुन इन्सपेक्टर हुन्छ उहाँले त मालाजीलाई त गाडीले छेकेर मिडियाले देख्छ भनेर चाहिँ सुताएर उहाँको चाहिँ ब्रेस्टमै चाहिँ समाएर चाहिँ लगेर हाल्नु, जहाँ समाउँदा उहाँले जिउ छोड्नुहुन्छ त्यस्तो अश्लील हरकत देखाएर चाहिँ उहाँले चाहिँ भ्यानमा हाल्नुपर्छ। के एउटा महिलालाई समातेर हाल्न के महिला प्रहरी थिएन?
त्यो देवप्रसाद पौडेल हो
के लम्पसार पार्नुपर्छ मालाजीलाई? किन सुताउनुपर्छ भुइँमा? किन चारवटा खुट्टामा अठ्यारा, हात खुट्टामा अठ्यारा उचालेर हाल्नुपर्छ? के एउटा महिला होइन, ऊ पनि अनपढ हो, नबुझ्ने हो र? ऊ पनि एउटा दुईटा बच्चाको आमा हो, उसलाई सबक सिकाउनुपर्छ। यसरी महिलामाथि जे पनि अठ्याउन मिल्छ भने जे पाए त्यही संवेदनशील अङ्ग अठ्याउने होइन। त्यसले के मजा लियो हामीलाई? उसलाई समातेर मजा लियो कि मलाई कुटेर मजाक लियो? यो कुराको मलाई स्पष्टीकरण चाहियो।
तिर छौँ। र अन्तमा चाहिँ जसरी अब कुरा चलिरहेको छ कि अब उहाँलाई जो तपाईँमाथि आक्रमण गर्नुभयो होइन, भन्दा बिहाइन्ड the scene माला दिदी लगायत अरू 4 जना जो अहिले हिरासतमा हुनुहुन्छ, 7 दिनको लागि म्याद थपिएको छ, उहाँलाई पनि आक्रमण गर्नुभएको छ, उहाँहरू पनि घाइते हुनुहुन्छ होइन?
हजुर हजुर, त्यहाँ त हजुर उहाँहरू पनि घाइते हुनुहुन्छ। त्यहाँ मात्र त कस्तो भने जबकि जो मालाजी हुनुहुन्छ त्यो अरू निर्दोष दुईवटा महिला त उहाँले चिन्नै चिन्नु, न उहाँहरूले चिन्नुहुन्छ न उनीहरूले चिन्छन्, ती दुई पक्ष नै चिन्जानै छैन।
हो,
तर हेर्न गएको मान्छेलाई पनि निर्दोष व्यक्तिलाई पनि लगेर थुनिएको छ र कारबाही अगाडि बढाएको छ।
हेर्न गएकोलाई पनि।
यो चाहिँ एकदमै छानबिन राम्रोसँगले हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। गर्ने हो भने कारबाही त मालाजीले हो नि त, अरू हेर्न गएको मान्छेलाई बिना प्रमाण बिना सब त्यतिकै उठाएर लिएर त थुन्न त पाइँदैन त। के प्रहरीले जे पनि गर्न मिल्छ भन्दैमा यो त जबरजस्ती ल्याएर समातेर खोरमा थुनेर चाहिँ एउटा कस्टडीमा राखेर चाहिँ के उहाँलाई बोल्नै दिन नमिल्ने, केही बोल्नै शब्दै कुरा राख्नै नदिने, सुन्नै नसुन्ने अनि लगेर चाहिँ म्याद थप गर्न लाने, यो पनि के यो अन्याय भएन र? यसको निम्ति चाहिँ सबैजनाले लड्नुपर्छ भनेको छु मैले चाहिँ होइन। सबै महिलाहरूलाई मैले आह्वान गर्छु कि यो निर्दोष मान्छेहरू, यो अपराधी मात्र जेलमा बस्ने होइन, निर्दोष मान्छे पनि जेलमा बसिरहेछन् होइन। यसरी यो चाहिँ अन्याय भयो प्रहरीहरूको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग नबुझेर चाहिँ समातेर लगेर चाहिँ थुन्न चाहिँ पाइँदैन। उहाँहरूलाई न्याय दिनुपर्छ र पाउनुपर्छ र उहाँहरूलाई कारबाहीबाट चाहिँ हामीले मुक्ति दिनुपर्छ। उहाँले चाहिँ त्यो फिर्ता लिनुपर्छ। निर्दोष मान्छेहरूलाई समातेर थुनेर त्यो कारबाही बढाउने हो के? पुलिसले बुझ्दै नबुझी मान्छे समात्न पायो भन्दा जो पाए त्यही हिँडेको मान्छे लगेर समातेर चाहिँ थुनेर चाहिँ कारबाही बढाउने हो के? यो अर्कालाई हैरान दुःख दिन पाइन्छ? यो अन्याय भयो, धेरै नै अन्याय भयो। पुलिस प्रशासनले पनि आफूले ड्रेस लगाएको छ र फुली छ भन्दैमा यो एकदमै विचार नगरिकन कारबाही अगाडि बढाएको कारणले गर्दा चाहिँ यसको लागि चाहिँ यसको हेड मान्छेको र जुन ठाउँको एरियाको मान्छेलाई चाहिँ अलिकति राम्रोसँगले छानबिन गर्नु पर्यो। यसरी हो भने त जो पनि पीडित बनाइहाल्छन्, जसलाई पनि पीडित बनाइदिन्छ पुलिसले, जसलाई पनि अन्याय गर्छ। यो
ओके दिदी, अब तपाईँलाई चाहिँ धेरैजनाले एकदमै साथ सपोर्ट पनि गरिरहनु भएको छ र तपाईँ अब माला दिदीसँग जोडिएकोले पनि माला दिदीले अब न्याय साँच्चीकै पाउने हुन् कि भन्ने कुरा पनि अझै उठिरहेको छ होइन?
हजुर, न्याय मालाजीले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ, किन नपाउनु?
अब।
उहाँ को हो? मान्छे मारेको र अपराधी र उहाँले के काम बिगार्नु भएको छ? के गल्ती गर्नु भएको छ? उहाँ त एउटा अन्यायमा परेको पीडित महिला हो। बुढाले चाहिँ उहाँ लगेर 18 वर्षसम्म राखेर चाहिँ मेरो बुढी होइन म चिन्दिनँ भन्नुभएको छ। उहाँसँग त एक एक प्रमाण छ श्रीमानको। के सोच्नु भएको छ? यसले केही गर्न सक्दैन, एउटा नारी हो, यसको लागि चाहिँ कोही हुँदैन, एक्लैले केही हल्लाउन सक्दैन भनेर उहाँले एकदम अहमता देखाउनु भएको होला। त्यो कदापि हुने छैन। उहाँले एकदमै मजाले कानुनी लडाइँ लड्नु भयो भने मजाले जित्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले जानेको साथ सहयोग र कानुनी उपचार चाहिँ म एकदम मजाले, म त अहिले अब यो अवस्थामा पुगिहालेँ, मलाई प्रहरी कुटेर यस्तो घाइते बनाइहाल्यो होइन, तर ठिक छ, म निको भएर पनि उहाँलाई त म कानुनी लडाइँ लडेर पनि उहाँलाई न्याय दिलाउन चाहिँ म जहिले तहिले अगाडि लडेर जानेछु, पछाडि कहिले हट्ने छैन। र म जस्तै माला जस्तै अन्य महिला पीडित र इभन पुरुष पीडितहरू हुनुहुन्छ भने पनि आउनुहोस्, मैले जानेको सरसल्लाह र सहयोग म गर्न तयार छु। कोही पनि आफ्नो समस्या समाधान हुन्छ भनेर चाहिँ लुकाएर आफ्नो पीडा लुकाएर नराख्नु। यसरी नै धेरै छोरा मान्छेहरूले चाहिँ आफ्नो बुढीलाई ढाँटेर छलेर यसरी छोरी मान्छे लुकाएर राखेको हुनसक्छ, छ, धेरै छ। यो उहाँ र हामी मात्र होइनौँ, धेरै छन् नेपालमा, म मात्र होइन। मैले यस्तो मिडियामा आइसकेपछि यति मान्छे महिलाहरू पीडितले मलाई फोन गरेका छन् कि यति केटा मान्छेले चाहिँ आफ्नो घरमा स्वास्नी भई भई बाहिरको केटीसँग चाहिँ शारीरिक सम्बन्ध राखेर चाहिँ घरको श्रीमतीले यति धेरै अन्याय गरेको छ, बोल्न दिएको छैन, खान दिएको छैन। त्यो त जसले भोगेको छ ती मान्छेहरूले आफ्नो पीडा भोगेको हुन्छ, त्यो कुरा देखाएर छाती चिरेर देखाउँदा पनि कसैले बुझ्दैन होइन, जसले भोगेको छ उसैलाई थाहा छ। त्यही भएर महिलाहरूको लागि चाहिँ अब सबैजना एकजुट भएर आज अगाडि बढाएर यो देशमा महिला राष्ट्रपति भएको अवस्थामा पनि न्याय पाएन भने कहिले न्याय पाइन्छ? त्यही भएर सबैजना भोलि राष्ट्रपतिको गेटमा गएर चाहिँ आन्दोलन गर्न जारी छ। म जानेछु भोलि, म अपाङ्ग भए भने व्हिल चेयर चढेर भए पनि जानेछु भोलि। म राष्ट्रपतिको गेटमा गएर उहाँलाई जबसम्म कारबाही गर्दैन म व्हिल चेयर चढेर भए पनि म त्यहाँ धरना बस्छु। राष्ट्रपतिज्यू मलाई न्याय चाहियो, केपी प्रधानमन्त्रीज्यू हेर्नुहोस् तपाईँको सरकारमा यहाँ अहिले पालामा यो प्रहरी प्रशासनले के तपाईँले मलाई कुट्नलाई लाठी प्रहार गर्न के म आन्दोलनकारी र अपराधी हो र यति धेरै लाठीचार्ज भयो, यो विषयमा तपाईँले एकदम ध्यान दिएर मलाई न्याय दिनुपर्छ, म यही भन्न चाहन्छु।